नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्यमा भारी वृद्धि गरेको छ। निगम सञ्चालक समितिको आइतबार बसेको बैठकले मध्यरातिदेखि लागू हुने गरी पेट्रोलको प्रति लिटर 15 र डिजेलको प्रति लिटर 10 रुपैयाँ मूल्य वृद्धि गर्ने निर्णय गरेको हो। नयाँ मूल्य समायोजन अनुसार तेस्रो वर्ग अन्तर्गत पर्ने काठमाडौँ, पोखरा र दिपायलमा अब पेट्रोलको मूल्य प्रति लिटर 172 रुपैयाँ र डिजेल तथा मट्टीतेलको मूल्य 152 रुपैयाँ पुगेको छ। त्यसैगरी दोस्रो वर्गका क्षेत्रहरू सुर्खेत र दाङमा पेट्रोल 171 रुपैयाँ र डिजेल 151 रुपैयाँ कायम गरिएको छ भने पहिलो वर्गका तराईका जिल्लाहरूमा पेट्रोल 169.50 रुपैयाँ र डिजेल 149.50 रुपैयाँमा बिक्री हुनेछ। अन्तर्राष्ट्रिय बजारको पछिल्लो लागत मूल्य अनुसार पेट्रोलमा 31 रुपैयाँ, डिजेलमा 54 रुपैयाँ र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 216 रुपैयाँसम्म मूल्य बढेर आएको भए पनि उपभोक्ताको हित र सार्वजनिक सवारी साधनको सहजतालाई ध्यानमा राखेर निगमले मूल्य स्थिरीकरण कोषको प्रयोग गरी न्यून दरमा मात्र मूल्य बढाउने रणनीति लिएको दावी गरेको छ।